नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। आज हामी भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्यायसँग छलफल गर्दैछौँ। सदा चाहिँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2076 519 2076 टिपाउनुहोला। तर कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नदोहोर्याइदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। बिमस्टेक सम्मेलनमा भाग लिएर थाइल्यान्डबाट नेपाल फर्कने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग झन्डै पौने घण्टा भएको छलफल निकै फलदायी र अर्थपूर्ण भएको प्रतिक्रिया दिनुभएको छ। ओली पछिल्लो पटक प्रधानमन्त्री भएको 8 महिना बितिसक्दा पनि अहिलेसम्म भारत भ्रमण नभएको विषयलाई चासोका बीचमा हेरिएको छ र त्यही चासोका बीचमा पत्रकारले सोधेको प्रश्नमा उहाँले आफू आन्तरिक राजनीतिमा व्यस्त भएकाले भ्रमणको समय मिलाउन नसकेको भन्दै समय सहज हुने बित्तिकै भारत टाढा नभएको, दिल्ली दूर नै भन्ने आशयको जवाफ पनि दिनुभयो। ओलीको तेस्रो कार्यकालमा मोदीलाई उहाँले देश बाहिर यसअघि पनि अमेरिकामा भेटिसक्नु भएको छ, तर पनि उहाँले भने जस्तो भारतीय पक्षबाट उहाँलाई कुनै निम्तो अहिलेसम्म प्राप्त भएको देखिँदैन। यसबीचमा भारतको भ्रमणको तारतम्य मिलाउन परराष्ट्र मन्त्री आर्जु राणालाई दिल्ली पठाए पनि ओलीले भने जस्तो सहज अवस्था देखिएको छैन। यिनै परिदृश्यलाई विश्लेषण गर्दा वर्तमान सरकारप्रति भारतको उदासीनता, अहिले मुलुकभित्र देखिएको हिन्दू राष्ट्रसहितको राज संस्थाका विषयमा भइरहेका आन्दोलन र प्रदर्शन अनि यसमा छिमेकी मुलुकको आशय लगायतमा केन्द्रित रहेर संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ कपिलवस्तुबाट लामो समय सांसद हुँदै मन्त्री समेत रहिसक्नुभएका भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्याय। उपाध्यायज्यू
हजुर, शुभ प्रभात, जय नेपाल,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
हजुर, अब यो सरकार भारतको चाहना विपरीत बनेको भनेर विश्लेषण गरिन्छ, भइराखेको पनि छ। अनि पछिल्लो समय ब्याङ्ककमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको 1-to-1 कोही पनि समावेश नगरी एक्ला एक्लै, त्यो पनि झन्डै 45 मिनट भेट भयो भनिएको छ। त्यो भेटवार्तालाई कसरी विश्लेषण गर्न सकिन्छ?
होइन, हामी सकारात्मक हुनुपर्छ जहिले पनि कुटनीतिमा र प्रयास अब हाम्रो चाहिँ जारी रहनुपर्छ। अब त्यो सिलसिलामा यसलाई हामीले भेटलाई सकारात्मक रूपमा लिनुपर्छ। तर एकल जुन अब वार्ता भएको छ नि, त्यसले चाहिँ अहिलेको जुन विश्व परिवेश छ त्यसलाई पनि हामीले हेर्नुपर्ने भएको छ।
हजुर हजुर
खास गरेर अब अमेरिकामा राष्ट्रपति ट्रम्प आएपछि जुन उहाँको चाहिँ भेटघाट भयो नि जेलेन्स्कीसँग, त्यसपछि मोदीजीसँग पनि, त्यो भेटले के सङ्केतहरू चाहिँ अहिले गरेको छ। अब किनभनेदेखि विश्व राजनीतिको जुन वर्ल्ड अर्डर भन्छ नि, त्यसमा पनि धेरै किसिमको अहिले चाहिँ अब परिवर्तन अब आउँदैछ, आइरहेको छ होइन, बहुध्रुवीयतर्फ जाँदैछ। र त्यो सिलसिलामा अब कुटनीति चाहिँ पहिले खालि अत्यन्त मिठो विषय, राम्रो विषय थियो, नराम्रो कुरै हुँदैन थियो।
हजुर
जहिले पनि अब राम्रो भयो राम्रो हुन्छ भनिन्थ्यो, तर परिणामले चाहिँ नदेखाए पनि राम्रो राम्रो भनिराखिन्थ्यो। तर ट्रम्पको आगमनपछि चाहिँ त्यस्तो होइन, ल यो त एकदम व्यापारीहरूले आफ्नो डिल गर्छ नि, हुन्छ कि हुन्न, हो कि होइन भनेर त्यस्तै किसिमको चाहिँ अलिकति अब खतरा मसिना कुरा हुन थाल्यो।
हजुर।
त्यसले गर्दा अब यसको चाहिँ परिणाम चाहिँ हामीले यसलाई पनि अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ। म चाहिँ जहिले पनि यो कुरा भन्ने गरेको छु कि हामी त हेर्नुहोस्, भारत र नेपाल त भूगोलको सम्बन्ध छ होइन, एउटा वैदिक सनातन धर्म संस्कृतिको इतिहासको विरासत छ। कुनै पनि एउटा नेता एउटा पार्टीले यो राखेको सम्बन्ध होइन। त्यसलाई चाहिँ हामीले प्रगाढ बनाउनुको चाहिँ अब विकल्प नै छैन। तर प्रगाढ चाहिँ एक्लै चाहेर, नेपालले चाहेर पनि हुँदैन, भारतले चाहेर पनि हुँदैन। त्यसमा चाहिँ चाहना हुन्छ
अब यो जसरी उपाध्यायज्यू, जसरी यो एक्लै भेट्नुको अर्थलाई अब विभिन्न कोणबाट, जस्तो यहाँले एउटा कोणबाट पनि विश्लेषण गर्नुभयो, गर्न सकिएला पनि, यो जुन हार्दिकता मोदीजीले देखाउनु भयो एक्लै भेटेर, योभन्दा अगाडि उहाँले त्यो किसिमको भेट नगरेको भनेर पनि छापाहरूमा आइराखेको छ। यो यसलाई चाहिँ यसरी बुझ्दा के हुन्छ? भारतले दर्शाएको स्नेह भनेर बुझ्दा हुन्छ कि त्यो व्यापारिक भेटघाट जस्तो लेनदेनको विषय?
होइन। होइन, त्यसरी चाहिँ नबुझ्नु श्रीकृष्णजी, किनभने अहिले त हेर्नुहोस् प्रविधिको जमाना छ है। अब सिधै नि आफ्नो चाहिँ फर्मल इन्फर्मल माध्यमबाट सम्पर्क, भेटघाट, कुराकानी भइराखेको हुन्छ, सम्प्रेषण भइराखेको हुन्छ।
हजुर
आफ्नो आफ्नो देशको दूतावास छ। फेरि भारत र नेपालको त मैले भने वैशिष्ट्य एउटा आफ्नो सम्बन्धले गर्दाखेरि विभिन्न मान्छेहरूको चाहिँ आउने जाने भइराखेको हुन्छ। त्यसलाई हामीले भन्छौँ अब त्यो रूपबाट हेरिराख्न आवश्यक छैन, किन नेपाल र भारतको त अब तपाईँको विभिन्न कोणबाट विभिन्न माध्यमबाट अब सम्बन्ध कुराकानी भइराखेको छ। र यो विन विन सिचुएसन ल्याउनको लागि चाहिँ भन्दैन अब भारतको पनि नेपालसँगको सम्बन्धमा अलिकति पनि जुन अब तपाईँको तिक्तता आउन लाग्यो वा एकदम अलिकति न्यानोपनमा कमी आयो भन्दाखेरि न भारतको हित, नेपालको त हित छँदै छैन, किन हामी त हेर्नुहोस् भूगोलले नै बाँधिएका छौँ।
हजुर
हामीलाई हरेक किसिमबाट अब भारतसँगको सम्बन्धलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्दछ हाम्रो आर्थिक विकासको लागि। हाम्रो भन्नु न अब किन हामीलाई 365 डेजको सप्लाई चाहिन्छ, अब भारतको सहयोग बेगर त हामीलाई नि सधैँभरि गाह्रो पर्छ।
हजुर
यो कुरो चाहिँ सबै अरू मित्रहरूले पनि भन्छन्। त्यो आउटसेटमा चाहिँ अलिकति अलिक बढी चाहिँ चासो, चिन्ता, प्रयास चाहिँ हाम्रो हुनुपर्छ, त्यो पनि हामी व्यावहारिक हुनुपर्छ।
हजुर
अब तर अब दुर्भाग्य चाहिँ हेर्नुहोस् हाम्रो चाहिँ अब अहिले नेपालमा धेरै वामपन्थी मित्रहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो चाहिँ भन्छ नि अब दर्शनमै सुरुदेखि नै अब भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध नभनिकन उहाँहरूको चाहिँ भन्छ नि फिलोसफीको त्यो एकदम बिल्कुल साहित्यको चाहिँ सुरुवातै हुँदैन।
हजुर।
त्यसले गर्दा उनीहरू पनि दुःखी हुन्छन् होइन, यस्तो हो भने किन भन्दा अहिलेसम्म के थियो भने यो जे जे यिनीहरूले लेखे पनि यिनीहरूले हामीले भनेका मान्छन्, हाम्रा अनुकूल छन् भनेर उनीहरूले व्यवहार गर्थे। तर त्यस्तो चाहिँ अब सायद अब आजको अब यो नयाँ परिवेशमा चाहिँ अलिक सम्भव छैन। सबैले चाहिँ अलिकति खराब यो खरा कुरा, खस्रो मसिना कुराहरू गरेर चाहिँ हुन्छ कि हुँदैन, कुन कुराहरू हिजो हामीले चाहिँ भनेर कमिट गऱ्यौँ किन भएन भन्ने कुरा चाहिँ हिसाब किताब लिने जमाना चाहिँ आयो जस्तो लाग्छ। नेपालले पनि यसमा आफ्नो तयारी साथ चाहिँ आफ्ना भन्नु न हाम्रो समस्याहरू भारतसँग भन्न सक्नुपर्दछ, भारतले पनि आफ्नो समस्याहरू भनोस् र समाधानको एउटा विन विनको सिचुएसन बनाउन चाहिँ आवश्यक छ। त्यो बारेमा कस्तो किसिमको कुरा हो त्यो त अब अलिकति समय लाग्छ यो बाहिर आउनलाई।
अब सबैले चासोका साथ हेरिराखेको अब प्रधानमन्त्री भएको पनि अब 9 महिना पुग्न लाग्यो। यसअघिको परम्परामा हेर्दाखेरि हाम्रो एउटा कल्चर नै थियो कि प्रधानमन्त्री भइसके पछाडि एकपटक भारत भ्रमण जाने, तर अब अहिलेसम्म उहाँ जानु पनि भएको छैन। ओलीले भारतको निम्तो पनि नपाएको बुझिन्छ, जबकि उहाँ यसअघि नै बेजिङ गएर फर्किसक्नु भएको छ। यसलाई चाहिँ कसरी बुझिन्छ? भारतले अझै पनि यो सरकारलाई चाहिँ मान्यता नदिएको हो कि अथवा ट्रस्ट गर्न नसकिरहेको हो कि के कसरी बुझिन्छ कूटनीतिक भाषाबाट यसलाई कसरी हेर्ने?
अब श्रीकृष्णजी चाहिँ मेरो नितान्त आफ्नो व्यक्तिगतै अब विचार हो।
हजुर हजुर हजुरको व्यक्तिगत।
मैले पटक पटक भन्दै पनि आएको छु कि खास गरेर भन्छु न कुटनीतिको मामलामा देशको प्रधानमन्त्री र देशको परराष्ट्र मन्त्रीको भूमिका चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। उहाँहरूको चाहिँ बोली भाषा, यहाँसम्म कि बडी ल्याङ्ग्वेज भन्छ नि होइन, त्यो सबले पनि असर पारिराखेको हुन्छ।
हजुर,
त्यसमा चाहिँ अलिकति भन्दैन अब हामीले अब हाम्रो प्रधानमन्त्रीले अलिकति भन्दैन आफ्नो आन्तरिक खपतको लागि त जे जे बोले पनि हुन्छ, तर अब अलिकति भन्दैन यो कुटनीतिमा बाह्य जगतको लागि चाहिँ अलिक नपच्ने खालका केही शब्दहरू पनि बेला बेलामा चाहिँ उहाँले चाहिँ बोलिदिएर अलिकति त्यसमा चाहिँ अब केही तिक्तता दुःखहरू चाहिँ भारतीय मित्रहरूले चाहिँ प्रकट गर्ने गर्थे है।
चिडियाएको चाहिँ हो होइन?
ठिक छ, अब नेपाल जस्तो मित्रले चाहिँ हामीसँग वास्तवमा मित्रतै नचाहेको हो भने पनि त यो द्वैत चरित्र किन देखाउने, सिधै भनिदिए भयो। 10-5 वर्ष नि हामी पनि बिर्सन्छौँसम्म पनि कुरा गर्थे, तर हामी चाहिँ त्यसो होइन।
हजुर।
यो अनि म चाहिँ त्यो फेरि पुरानो कुरो दोहोऱ्याउँथेँ, यो त भूगोलको सम्बन्ध हो, एउटा नेता एउटा पार्टीले स्थापित गरेको हो र यो भन्ने अधिकार तपाईँहरूलाई छ र भन्ने किसिमको कुराहरू पनि हुन्थ्यो है, अहिले पनि हुन्छ ती कुराहरू। त्यसले गर्दा त्यसमा चाहिँ के भने हामी अलिकति सजग हुनुपर्छ। हेर्नुहोस्, कुटनीति भनेको अत्यन्त गाम्भीर्यता, अत्यन्त भन्छ न परिपक्वता र चातुर्यता, आफ्नो राष्ट्रिय हित, राष्ट्रिय अब जे भन्दाखेरि राष्ट्रको हित हुन्छ, राष्ट्रले परिणाम देख्छ, त्यो पो त परिणाम हो त, त्यो हामीले चाहेको त्यो कुरो हो नि। हामीले खालि शब्दमा चाहिँ ल अब सुध्रियो राम्रो हो भन्ने कुरा त धेरैचोटि सुन्यौँ, धेरैचोटि भयो, तर हाम्रो समस्या जहाँको त्यहीँ छ। नेपालको अपेक्षा पनि भारतले भन्नु अलिकति पनि अब हेर्नुहोस्, किन दुवै देशको राम्रो के छ भन्दा विभिन्न किसिमका हाम्रा चाहिँ एक्जिक्युटिभ लेभलमा चाहिँ संयन्त्रहरू छन्, त्यो संयन्त्रहरूलाई गतिमान बनाइदिने, त्यो संयन्त्रहरूले काम गर्ने र राजनैतिक इच्छा शक्तिका साथमा राजनैतिक तहबाट चाहिँ परेका बाधा अड्काउहरूलाई फुकाइदिने काम, त्यसमा चाहिँ नेपालको चाहिँ प्राथमिकता निरन्तरतामा चाहिँ हामी चाहिँ भन्नु अब अडिग रहेर अगाडि गयौँ भनेदेखि त धेरै कुरा यो राम्रोसँग अगाडि बढ्थ्यो। अहिले सीमा विवादका कुराहरू, पानीका बहुउपयोगका कुराहरू, ऊर्जाका कुराहरू, हाम्रो व्यापार घाटाका कुराहरू लगायत नि जस्तो विभिन्न मालवस्तुहरू भारत र नेपालको बिचमा धेरै राम्रा राम्रा सम्झौता भएका छन्, तर त्यो लागू हुँदैन होइन। भन्सारमा अनेक
भनेको अहिलेको सरकारले यो जुन कूटनीतिक परिपक्वता देखाउनु पर्थ्यो त्यो नदेखाएका कारणले पनि यी गतिविधिहरू भइराखेका हुन् भनेर चाहिँ बुझ्दा भयो।
होइन, म अहिलेको सरकारलाई मात्रै भन्दैन यो सिकेश नि, यो चाहिँ हेर्नुहोस् अब जुनसुकै सरकार भए पनि नेपालको सुरक्षा नीति, परराष्ट्र नीतिलाई हामीले एकदम राम्रोसँग परिभाषित गरेर अब यो हाम्रो चाहिँ राष्ट्रिय सोच हो, राम्रो दृष्टिकोण हो। जो परराष्ट्र मन्त्री भए पनि, जो प्रधानमन्त्री भए पनि, जो सरकारमा आए पनि अब नेपालको चाहिँ नीति के हो भन्ने हामीले जबसम्म भन्न सक्दैनौँ तबसम्म हामी अलिकति भन्दैन विक पोजिसनमै हुन्छौँ। हामी चाहे एकल वार्ता गरौँ, चाहे जस्तो हामी चाहिँ कुटनीतिक एउटा आफ्नो चाहिँ कुनै तहको वार्तामा बसौँ, अब त्यति प्राथमिकता आउँछ। जस्तो भने सीमा विवादमा अहिलेसम्म वार्तै हुन सक्दैन, छलफलै हुन सक्दैन है, एजेन्डामै पर्दैन, त्यो त हाम्रो पनि त कमजोरी हो नि। भनेदेखि भारतले पनि यस्तो किसिमबाट नेपालसँगको सम्बन्धलाई चाहिँ अब नेपाल प्राथमिकतामा छ भन्ने बेलामा त भन्दैन, खास गरेर अहिले बीजेपीको सरकारले त यो हिमवत्खण्ड, यो हाम्रो भन्छ नि यो नेपाललाई त हाम्रो आराध्य हो, हाम्रो देवभूमि, पूज्य भूमि के के भनेर मुखले त एकदम यति विशेषण लगाइदिन्छ नि, सुन्दाखेरि हामी गदगदै हुन्छौँ है।
हजुर।
तर व्यवहारमा चाहिँ त्यो किसिमको चाहिँ अलिकति हामी पाउनु राखेका छैनौँ, पाइराखेका छैनौँ। यो कुराहरूलाई हामीले चाहिँ राम्रोसँग हाम्रो मित्रहरूलाई भन्न सक्नुपर्दछ र उनीहरूले पनि बुझ्नु त भारतभित्र पनि ठुलो चाहिँ दबाब छ। हेर्नुहोस्, नेपालसँगको हुँदो खाँदोको सम्बन्धमा किन यो चाहिँ अलिकति कटुता किन आउन थाल्यो भन्ने चिन्ता त नेपालमा भन्दा भारतमा पनि त्यत्तिकै बढी छ। त्यसैले गर्दाखेरि अब यी सब कुराहरूमा चाहिँ हामीले हेर्नु अत्यन्तै व्यावहारिक हुनुपर्दछ र नेपालले चाहिँ अहिले भन्ने खास गरेर अब दुईटा ठुलो पार्टी बनेर यो जतिको सङ्ख्याको हिसाबले बलियो सरकार त फेरि इतिहासमा बन्ला नबन्ला, यसले पनि आफ्नो परराष्ट्र नीतिलाई, नेपालको स्वार्थलाई, नेपाली हितलाई प्राथमिकतामा राखेर एउटा राजनीतिक इच्छा शक्तिका साथमा अगाडि नजाने हो भने हेर्नुहोस्, यो चाहिँ भन्ने अब यो यस्तो सरकार बन्नुपर्छ, यसले सुधार्नुपर्छ भनेर भन्ने व्यक्ति म पनि थिएँ, तर त्यो अनुसारले काम चाहिँ भइराखेको छैन। अझै पनि अरू अरू प्राथमिकतामा छन्, न संविधान संशोधनका चर्चा हुन्छ, न यस्ता राष्ट्रिय हितका छलफल हुन्छ।
एउटा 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 कुरा चाहिँ बुझाइदिनुहोस् न, धेरै मानिसहरूले अहिले एकदमै चासोका साथ जान्न खोजेको कुरा चाहिँ अब मोदीजीले यसरी एक्लै यसै कहिले पनि कसैसँग वार्ता नगरेको परम्पराका बिचमा पछिल्लो समय जसरी 1 to 1 सहयोगी समेत नराखिकन वार्ता भयो, त्यो पनि झन्डै 45 मिनट भनिएको छ।
त्यसले गर्दाखेरि
केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा टिप्पणी गर्नुभएको थियो, नेपालमा हुन थालेको यो पछिल्लो राजावादी र हिन्दूवादीको प्रदर्शनमा भारतीय हात हुन सक्ने भन्ने किसिमको जुन टिप्पणी थियो, त्यो टिप्पणीलाई लिएर भारतीय सञ्चार माध्यमहरू निकै उछालिएका पनि थिए, यसलाई प्रमुखताका साथ प्रकाशन पनि गरेका थिए। त्यो विषयमा अलि बढी भारतको चासो भएको हो कि जस्तो कोणबाट विश्लेषण गरिन्छ, यहाँलाई चाहिँ के लाग्छ, त्यो विषयलाई मोदीजीले कतिको गम्भीरताका साथ त्यहाँ उठाउनु भयो होला?
तपाईँले अब ठिक प्रश्न गर्नुभएको छ। जस्तो जहाँसम्म मेरो अनुभव या मैले अलिकति छोटो अवधिमा दिल्लीमा बसेर जुन सेवा गर्ने अवसर पाएँ र मोदीजीलाई जसरी चिने भेटेँ है, अब उन चाहिँ एउटा के हो भने अब आफ्नो चाहिँ एउटा उनको आफ्नै किसिमको सिस्टम छ।
हजुर
त्यो यो नोट टेकर नै कुनै पनि एकल वार्तामा पनि उनको तर्फबाट नोट टेकर चाहिँ अब रहने गर्थ्यो र त्यहाँ उनले चाहिँ त्यसलाई चाहिँ हुन्छ आफ्नो चाहिँ के वार्ता भयो भन्ने कुरा चाहिँ आफ्नो चाहिँ उनीहरूले पुरा संस्थागत इन्स्टिट्युसनल मेमोरीमा राखेर अर्कोचोटिको चाहिँ यस्तो किसिमको भन्नु न उच्च स्तरको एकल वार्तामा त्यसलाई उनीहरूले चाहिँ पल्टाएर ब्रिफिङ गर्थे फेरि होइन के भयो त अघिल्लो पटक के भएको थियो र आज के के छ भन्ने कुरा चाहिँ उनीहरूले त्यसलाई चाहिँ के भनेदेखि एउटा निरन्तरतामा अब लाने उनीहरूको चाहिँ प्रयास हो।
हजुर हजुर हजुर।
र यसपालि चाहिँ त्यो पनि तोडियो है। अब मैले त्यो नोट टेकर पनि मैले पनि देखिनँ सुनिनँ है। त्यसले यो चाहिँ नयाँ एउटा कुरा हो, यो त हेर्नुहोस् अब अवसर पनि हो र त्यत्तिकै एउटा तपाईँको चुनौती पनि हो। यसले चाहिँ भन्नु हामीलाई चाहिँ अब मलाई लाग्दछ
अब त्यही त, त्यस पछाडिको गेस्चर पोस्चरको पनि कुटनीतिमा त त्यसको एउटा ठुलो अर्थ राख्छ होइन।
एकदम मैले
जुन कुरा यो ओलीजी ब्याङ्कक उड्ने बेलासम्म पनि मोदीसँग भेटको कुनै टुङ्गो लागेको थिएन भनेर हामीले पढ्यौँ पनि, समाचारमा देख्यौँ पनि, सुन्यौँ पनि। त्यसको यसपालि जसरी मोदी भेट भयो त्यस पछाडि उहाँ फर्कँदै गर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको त्यो उत्साह, उहाँले दिएको प्रतिक्रिया हेर्दा चाहिँ के अनुमान गर्न सकिन्छ ओलीजीको त्यो जुन उत्साह देखियो फर्कने क्रममा?
होइन, म चाहिँ अलिकति जस्तो भनौँ अलिकति पछाडि जान चाहन्छु। एकचोटि अब भारतीय गुप्तचर रका प्रमुख सामन्त गोयल आएर पनि नि हाम्रो बालुवाटार वर्तमान प्रधानमन्त्रीसँग नै एउटा निकै लामो चाहिँ एकल वार्ता भयो है।
हजुर हजुर।
अब नेपालको चाहिँ हाम्रो हेर्नुहोस् दुर्भाग्य के छ भनेदेखि अब यस्ता कुराहरूले चाहिँ कहिल्यै पनि तपाईँको एउटा राष्ट्रिय चासो होइन, त्यसमा चाहिँ भन्नु न जति आए देखिए पनि अब त्यसको चाहिँ कुनै भन्नु न अब यस्तो कुरो भयो भन्ने कुरा चाहिँ आउँदैन। हेर्नुहोस्, उनी चाहिँ दूतको रूपमा आए कि व्यक्तिगत आए कि घुम्न आएको बेलामा चाहिँ मित्रताले चाहिँ भेटे कि भन्ने कुरा त्यत्तिकै थियो, अब पर्दाभित्र नै रह्यो। त्यही सिलसिलामा भनेर अब के के कुराहरू चाहिँ भन्नु न नेपालको तर्फबाट हाम्रो चाहिँ अब खास गरेर अब प्रमुखहरूले, राष्ट्र प्रमुखहरूले, प्रधानमन्त्रीहरूले चाहिँ एकल वार्तामा अब भनेका कुराहरूको चाहिँ हामी चाहिँ इन्स्टिट्युसनल मेमोरीमा राख्दैनौँ। हेर्नुहोस्, संस्थागत मेमोरीमा हुँदैन। कुन समयमा कसले बोल्यो, उसले त राष्ट्रको तर्फबाट बोलेको हुन्छ, व्यक्तिको तर्फबाट बोलेको हुँदैन। यति कुरा पनि हामी अलि एकान्तमा राखेर निरन्तरतामा प्राथमिकतामा चाहिँ हामी अलिकति कता कता चाहिँ चुकिराखेको चाहिँ मलाई अनुभूति हुन्छ। यस्ता कुराहरू भारतीय मित्रहरूले चाहिँ गुनासो गर्छन्। ल प्रष्ट कुरा त प्रष्ट हुनु पऱ्यो नि भन्ने कुरा उनीहरूको हुन्थ्यो।
भनेको हाम्रो तर्फबाट हाम्रा नेताहरूले भारतसँग त्यो जुन कन्फिडेन्समा भन्नुपर्थ्यो त्यो भन्न सकिराख्नु भएको छैन, त्यो चाहिँ यहाँको अनुभवले पनि देखायो।
अब म चाहिँ हाम्रो राष्ट्रिय प्राथमिकता हाम्रो के हो भन्ने कुरालाई जो प्रधानमन्त्री जो परराष्ट्र मन्त्री भए पनि उसले निरन्तरतामा राख्नुपर्छ नि।
हजुर हजुर।
त त्यस्तो चाहिँ भइराखेको चाहिँ अलिकति पाइँदैन, त्यो गुनासो उनीहरूले गर्छन्। हेर्नुहोस् है, त्यो चाहिँ हामीले सुधार्नुपर्छ। किन हाम्रो चाहिँ राष्ट्रिय हित भन्ने कुरा त दुईवटा हुँदैन नि।
हजुर
राष्ट्रिय हित भन्ने कुरा त के हो भन्ने कुराको निर्क्योल हामीले गर्ने हो, देशभित्र गर्ने हो। त्यसको चाहिँ तपाईँको एउटा के भन्छ निरन्तर प्राथमिकतामा चाहिँ हामीले अनिखेरि भारतसँग पनि आफ्नो चाहिँ एउटा कूटनैतिक सम्बन्धलाई चाहिँ अगाडि बढाउने हो। अब त्यसमा नेपाल चाहिँ खरो उत्रनु पर्दछ र भारतले पनि त्यो अपेक्षा गर्दछ। ल हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, ल ठिकै छ नि त, तपाईँहरूलाई भन्दैन हाम्रो सहयोगै चाहिन्न भने पनि त अब दिनभरि गाली गर्ने, साँझ चाहिँ फेरि होइन त्यो त भाषण मात्रै गरे हो, अब अरू अरू कुरा चाहिँ गर्नु भन्ने किसिमको व्यवहार नगर्नु भन्ने गुनासो उनीहरूले गर्थे। जुन द्वैत चरित्रको कुरा मैले गरेँ नि, त्यो नगर्नुहोस् न, कमसेकम जे होस् स्पष्ट कुरा गर्नु भन्ने उनीहरूको कुरा हुन्थ्यो।
हजुर हजुर।
जसले पनि भन्छ, कुनै पनि भन्दैन, अलिकति सम्पन्न राष्ट्रले हामीभन्दा अलिकति शक्तिशाली राष्ट्रले त त्यही अपेक्षा गर्छ, हुने कुरा गर, नहुने कुरा नगर। अब सधैँभरि भन्दैन अलमल गर्ने कुरा, हुन्छ हुन्छ भनेर नहुने कुरा, परिणाम नदेखिने कुराबाट चाहिँ मुक्त हो त भन्छ नि त।
भनेपछि हामी तर्फबाटै अलिकति क्लियर रूपमा हामीले आफ्नो कुराहरू राख्न नसकिरहेको सत्यता चाहिँ हो रहेछ, होइन?
त्यो हामी पनि होइन, त्यो त हेर्नुहोस् सर, म त अब तपाईँको मैले अब तपाईँलाई प्रश्न भन्नु पर्दाखेरि जस्तो भन्छ नि, अब बिबिआइएनको फोरममा होइन, बङ्गलादेश, भुटान, इन्डिया, नेपालको फोरममा, बिमस्टेकको फोरममा भारतको धेरै ठुलो कमिटमेन्टहरू छ है।
हजुर।
र त्यो कमिटमेन्ट अनुसारले चाहिँ भारतीय ब्युरोक्रेसीले चाहिँ कहिले पनि त्यसलाई चाहिँ लागू गर्न दिँदैन है। त्यसलाई तपाईँको जुन मैले भने नि हाम्रो चाहिँ विभिन्न किसिमका संरचनाहरू, विभिन्न किसिमको हाम्रो चाहिँ अब यो द्विपक्षीय चाहिँ यो कमिटीहरू छ नि, त्यो कमिटीहरू चाहिँ एक्जिक्युसन लेभलमा गएपछि समस्या हुन्छ। अहिले पनि जस्तै भन्छ नि, भन्सारका मालवस्तुहरूमा विभिन्न अवरोध हुन्छ। निर्णय त धेरै, राजनीतिक निर्णय त धेरै पहिले भइसकेको छ अवरोध नगर्ने भनेर, तर भइरहेको छ। यस्ता कुराहरू हटाउनुको लागि
भनेको प्रधानमन्त्री मोदीजीले नेपालसँगको यो जति पनि समस्याहरूका बाधा अड्काउ फुकाउन चाहे पनि त्यहाँको कर्मचारी तन्त्रका कारण चाहिँ अवरोध चाहिँ भइराखेको छ, त्यो चाहिँ सत्य हो।
अनि एकदम ठिक भन्नुभयो। म त यहाँसम्म कि हेर्नु सब पीडित थिएँ त्यो राजदूत भएर बसेको बेलामा पनि दुवै
जति बेला नाकाबन्दी भएको थियो हो।
ब्युरोक्रेसीको चाहिँ तपाईँको यति नेगेटिभिटी रहन्छ कि अब भारतको ब्युरोक्रेसीले पनि नेपालले गर्नै दिँदैन होइन। अब दौडी भन्छ, हातखुट्टा बाँधिहाल्छ, कहाँ दौड्ने भन्छ।
हजुर।
नेपालमा आएर कुरा गर्यो होइन, भारतले पनि गर्छ र मुखले भन्छ मात्रै गर्दैन। करिब करिब परिणाम चाहिँ त्यस्तै छ। अनिखेरि भारतीय मित्रहरूले नेताहरूले भन्थे यसको चाहिँ एकमात्र समाधान हो यो भन्छ नि, ब्युरोक्रेटिक जुन एउटा ब्लेम गेमबाट हामीले चाहिँ अब बच्ने हो, बचाउने हो भनेदेखि इच्छा शक्ति देखाउँ, राजनैतिक उच्च तहमा कुराकानी गर्नुहोस् र प्रत्येक महिनामा 10-10 मिनटको भिडियो कन्फरेन्स राख्नुहोस्सम्म भन्थे उनीहरूले। त्यसमा नेपालको तर्फबाट भारतले के भन्यो के गरेन, त भारतले पनि नेपालले के भन्यो के गरेन भन्ने कुरो ब्युरोक्रेटिक लेभलमा चाहिँ भएका यी जुन असुविधाहरू छन् नि त्यसलाई फुकाउने काममा चाहिँ लागौँ त सबै ठिक हुन्छ भन्ने त त्यो कहिल्यै हुन सकेको छैन। हेर्नुहोस्, त्यसको लागि त के इच्छा शक्ति चाहियो, र वातावरण चाहियो, लेभल अफ कन्फिडेन्स चाहियो।
अब उपाध्यायज्यू, म एउटा कुरा धेरै आम चासोको विषय नै उठाउन खोजेँ। अब यहाँ मन्त्री सांसद भइसकेको व्यक्ति, राजदूत मात्रै नभएर त्यो व्यक्ति अब यहाँले भारतसँग नजिक भएर काम गर्ने मौका पनि पाउनुभयो, अवसर पनि पाउनुभयो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि यहाँको सहकार्य रहन अवसर मिल्यो। यो हिसाबले हेर्दाखेरि भारतीय प्रधानमन्त्री मोदी चाहिँ नेपालको सन्दर्भमा जति पनि मानिसहरूले भन्छन् हिन्दू राज्यका लागि चाहिँ दबाब दिइराखेको छ भारतले भनिरहेको सन्दर्भमा यसमा चाहिँ मोदीजीलाई कस्तो रूपमा पाउनुभयो यहाँले?
होइन हेर्नुहोस्, अब हामी प्रष्ट हुनुपर्छ श्रीकृष्णजी। जस्तो मोदीजीको एउटा व्यक्तिगत आफ्ना विचार त उहाँले नेपालको संसदमा पहिलोचोटि आएर जुन भाषण गर्नुभयो नि, अभिव्यक्ति भयो, त्यो उहाँको चाहिँ नितान्त व्यक्तिगत हो।
हजुर।
त्यसपछि गएर म त त्यो दिल्लीमै थिएँ है, अब त्यहाँ पनि प्रश्नहरू त उठ्यो त, ए एउटा सिङ्गल पार्टी मेजोरिटी भयो भन्दैमा, अलिकति पर्सनालिटी चाहिँ टावरिङ पर्सनालिटी भयो भन्दैमा त्यसको चाहिँ फरेन पोलिसी डिपार्चर गर्न पाइन्छ भन्ने प्रश्न त्यहाँ उठ्छ हेर्नुहोस् है, मोदीजीलाई पनि विभिन्न कोणबाट।
हजुर।
र सबै कुरो त अब भारतले भन्छ नि, हामीलाई चाहिँ एउटा यस्तो छ कि सबै कुरो भारतले गर्छ, बिगारे पनि बनाए पनि भारतले गर्यो भन्ने खालको हाम्रो चाहिँ उनीहरूलाई फुर्सद पनि हुँदैन हेर्नुहोस्। भन्दैन भारतमा पनि यति ठुलो उनीहरूको चाहिँ हुँदैन। अब तपाईँको इङ्गेजमेन्ट भइसक्यो, त्यो दिनको दुईवटा तिनवटा चाहिँ विदेशी अब पाहुनाहरू आइरहेका हुन्छन्, गइराखेका हुन्छन्, उनीहरू यति फुर्सद हुँदैन। उनीहरू त के भनेदेखि नेपालले चाहिँ अब अगाडि बढोस्, राम्रो होस् भन्ने कुरो चाहिँ खास गरेर अब बीजेपीको पनि त्यो चाहना नभएको होइन हो, तर चाहेर पनि उनीहरू पनि संविधानले बाँधिएका हुन्छन्। उनीहरूले चाहेदेखि त अहिले पनि आफैलाई हिन्दू राष्ट्र चाहिँ घोषणा गर्न सक्थ्यो नि त। प्रचण्ड बहुमत अहिले त अलिक बरु खस्कियो, गर्न सक्थ्यो, त्यो सम्भव हुँदैन नि हेर्नुहोस्।
हजुर हजुर
त्यही कारण सरकारका दृष्टिकोण छुट्टै हुन्छ, व्यक्तिको दृष्टिकोण फरक हुन्छ।
हजुर। एकैछिन म यो सन्दर्भलाई जोड्छु, एकैछिन ब्रेकमा जानुपर्ने बेला भएको छ।
हामीले यी कुराहरूलाई ध्यानमा राखेर चाहिँ
ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु। कृपया त्यतिन्जेल यहाँलाई मैले टेलिफोन सम्पर्कमै रहनलाई आग्रह गरेँ। हामी छोटो ब्रेकमा जान्छौँ। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज हामी भारतका लागि नेपालका पूर्व राजदूत दीपकुमार उपाध्यायसँग कुराकानी गरिरहेका छौँ। उपाध्यायज्यू, यहाँलाई फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। यो विषयमा लगभग धेरै मानिसको चासो रहेको छ। सबभन्दा छोटोमा चाहिँ मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा पहिले मैले ललितपुर कुपन्डोल बखुनुलबाट नवीन शर्मा यहाँलाई सोध्नुहुन्छ, भारतका लागि ओली नेतृत्वको सरकार कम्फर्टेबल नभएको हो भन्ने आशयका दिल्लीका थिङ्क ट्याङ्कहरूले व्यक्त गर्दै आएका छन्, त्यस्तै हो भनेर सोध्नुहुन्छ उहाँले।
त नेपाली जनताले निर्णय गर्ने हो। हाम्रो देशभित्र चाहिँ जति एउटा एकताको वातावरण बन्छ त्यति यस्ता कुराहरू चाहिँ चिरेरै जान्छ। अब हामीले अरूलाई दोषारोपण गर्नुभन्दा पनि हामी आफू चाहिँ यसमा खरो उत्रनुपर्छ।
हजुर, सुनसरी इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, पहिलो पटक मन्त्रीको जिम्मेवारी हुनुहुन्छ आर्जु राणा देउबा, उहाँको परराष्ट्र मन्त्रीका रूपमा समीक्षा गर्दा चाहिँ क्षमता कस्तो पाइराख्नु भएको छ यहाँले भनेर सोध्नुहुन्छ उहाँले।
होइन, उहाँलाई अब विरासतमा अब यो राम्रो अवसर हो, किनभनेदेखि अब हाम्रो नेताको अब पत्नी पनि भएको नाताले अब नेपाली काङ्ग्रेसको चाहिँ अहिले भन्छ निकै ठुलो अब बहुमतको चाहिँ अब यो सरकार छ ओलीजीको नेतृत्वमा।
हजुर।
त्यसले गर्दाखेरि अलिकति जुन मैले गाम्भीर्यताका, परिपक्वता र चातुर्यताका कुराहरू गर्ने कुटनीतिमा, त्यसमा उहाँले ध्यान दिएर अलिकति हाम्रा प्राथमिक एजेन्डा के हुन् त्यसलाई बुझेर त्यसलाई निरन्तर पुस गर्ने काम गर्नुभयो भने केही सफलता हासिल हुन्छ।
कास्कीबाट पुष्प नेउपाने सोध्नुहुन्छ, पछिल्लो बैङ्ककमा भएको भेटमा नरेन्द्र मोदीको अलि बढी इनिसिएसन देखियो, किन होला भनेर सोध्नुहुन्छ।
होइन, भारतमा पनि निकै ठुलो दबाब छ। नेपालसँगको सम्बन्धमा चाहिँ किन अलिकति चाहिँ सुमधुर हुन सकेको छैन भन्ने कुरा त चिन्ता छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब त्यो पनि कारण हुन्छ। र अहिलेको जुन अलिकति हाम्रो अब साउथ एसियाको पोलिटिक्समा जुन किसिमको उतार चढाव, बङ्गलादेशको घटना, अरू छिमेकी राष्ट्र घटनाहरूले गर्दाखेरि पनि भारतलाई पनि त्यो चाहिँ बाध्यता छ यी सम्बन्ध सुधारमा। जस्तै छिमेकीको चाहिँ भन्छु नि, अब उहाँले चाहिँ प्रथम हाम्रो नेबरहुड फर्स्ट पोलिसी भएर भन्नुहुन्छ, तर त्यो चाहिँ व्यवहारमा चाहिँ देखेन भनेदेखि त उहाँहरूलाई पनि गाह्रो हुन्छ नि, देखाउनलाई पनि यस्तो कुरा गर्नुपर्ने हुन्छ।
हजुर। धनकुटाबाट तुलसीपुरी सोध्नुहुन्छ, नेपाल र भारत बीच अहिले देखिएको कूटनीतिक सम्बन्धमा आरएसएसको प्रभाव अलि बढी भयो, त्यस कारणले गर्दाखेरि सामाजिक सद्भावमा नै प्रश्न चिन्हहरू उठ्न थालेका छन्, त्यस्तै अनुभूति हुन्छ यहाँलाई भनेर सोध्नुहुन्छ।
अनि खुला सिमाना छ, मैले भने वैदिक सनातन संस्कृति सभ्यताको यो चाहिँ विरासतको इतिहास छ, भूगोलको सम्बन्ध छ। अब त्यसले गर्दाखेरि हाम्रा भन्नु न आफ्नै किसिमका अब तपाईँको यो चाहिँ फिलिङ्सहरू छन्। भारतीयहरूलाई नेपालमा आउँदाखेरि, नेपाललाई भारतमा जाँदाखेरि हामी भन्नु न अपनत्व चाहिँ महसुस गर्छौँ नि, त्यो ठुलो कुरो हो।
हजुर।
त्यसले गर्दाखेरि अलिकति अब राष्ट्रिय स्वयंसेवक सङ्घको पनि अब केही गतिविधिहरू यहाँ चाहिँ अब छँदैछ, त्यसको पनि केही प्रभाव त छ। तर हामीले आफूले आफ्नो हितको लागि चाहिँ अब हामीले निर्णय गर्ने हो भन्ने बारेमा हामी चाहिँ प्रष्ट हुनुपर्दछ।
हस्, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद thank you. र सबै श्रोताहरूमा र प्रश्नकर्ता मित्रहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो भारतका लागि पूर्व राजदूत एवं पूर्व मन्त्री दीपकुमार उपाध्याय। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। स्वयम्भू काठमाडौँका ओम कार्की, सुनसरी इनरुवाका श्याम खतिवड़ाको प्रश्न कार्यक्रमका दौरानमा आइसकेकाले उहाँका प्रश्न मैले राख्न सकिनँ। रेडियो सुनेर हामीलाई साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।